बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार बाइलाइन। म रामकुमार एलन। आज काठमाडौँ उपत्यकामा गन्तव्यमा हिँडेकाहरू समयमा पुग्न पाएनन्। कैयौँको त रुट बदलियो। अस्तव्यस्त यातायात रुटका कारण समस्या नै भयो। नयाँ बानेश्वर, माइतीघर मण्डला हुँदै गन्तव्यमा हिँडेकाहरूले शास्ति पाए। प्रहरीले नै बाटो बन्द गरेको थियो। कारण थियो गुठी विधेयकको विरोधमा उत्रिएका काठमाडौँका नेवार समुदायको प्रदर्शन। प्रदर्शन विशाल थियो, लुकाउनु परेन। प्रदर्शनको सन्देश झन विशाल थियो, बुझ्ने कुरा भयो। सरकारले वैशाख 17 गते राष्ट्रिय सभामा गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075 दर्ता गरेको थियो। 1.5 महिना देशभर आन्दोलनले चर्को रूप लिएपछि असार 3 गते भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले पत्रकार सम्मेलन गर्दै विधेयक फिर्ता लिएको घोषणा गरे पनि बुधबार काठमाडौँ शान्त देखिएन। काठमाडौँमा धेरै पछि यति ठूलो जनमत सडकमा देखियो। यो भित्र अनेक स्वार्थका छक्का पन्जा होलान्। कैयौँलाई यही मौकामा कुनै रहर पूरा गर्नुपर्ने होला, तर एउटा सन्देश चाहिँ दिएको छ प्रदर्शनले कि आदेश र हुकुम शासनको कुरूप पाटो हो, जनता मान्नेवाला छैनन्। बुधबार काठमाडौँमा नेवार समुदायले गरेको विशाल प्रदर्शनले भनेको छ विधेयक फिर्ता लिएर मात्र पुग्दैन, खारेज गर्नुपर्छ। सरकारले विधेयक फिर्ता लिने निर्णय गरे पनि बुधबार काठमाडौँमा जनआन्दोलनको झल्को दिने गरी उपत्यकावासीले विशाल प्रदर्शन गरेर सरकारलाई खबरदारी गरेको छ।
सरकारले गुठी सम्बन्धी कानून एकीकरण र संशोधन गर्न बनेको विधेयक 2076 वैशाख 17 गते राष्ट्रिय सभामा दर्ता गरेपछि उत्पन्न परिस्थिति अझै सहज भएको छैन। भलै भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले असार 3 गते पत्रकार सम्मेलन गरी विधेयक फिर्ता लिएको घोषणा गर्नुभयो।
नेपालको संविधानको धारा 290 अनुसार गुठीको मूलभूत मान्यता अनुरूप राजगुठी, सार्वजनिक गुठी र निजी गुठीलाई व्यवस्थित गरी सामाजिक न्यायको आधारमा गुठी जग्गामा भोगाधिकार रहेका किसान तथा गुठीको अधिकार संरक्षण गरी सर्वसाधारणहरूको हित कायम गर्न र गुठी जग्गाको उत्पादकत्व बढाउने उद्देश्यले नेपाल सरकारले राष्ट्रिय सभामा गुठी सम्बन्धी कानुनलाई एकीकृत र संशोधन गर्न बनेको विधेयक 2075 पेश गरेको सर्वविदितै छ। उक्त विधेयकलाई लिएर आदरणीय जनसमुदायमा विभिन्न किसिमका भ्रम सिर्जना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई बिथोल्ने कोसिस भएकोले सम्बन्धित सरकारवालाहरूसँग थप छलफल र परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रिय सभामा पेश भएको उक्त विधेयक फिर्ता लिने निर्णय गर्दछु।
तर असार 4 गते अर्थात् बुधबार काठमाडौँमा भएको प्रदर्शन चानचुन थिएन। उर्लिएको जनसागर र यसले काठमाडौँ उपत्यकामा पारेको प्रभावलाई अनेक कोणबाट टिप्पणी गरिएको छ। मुद्दा त गुठियारको अधिकार समाप्त गर्न खोजिएको, गुठीको जग्गाको स्वामित्व सरकारले लिँदै गुठी लगायत धर्म संस्कृति मास्न खोजिएको थियो। तर आन्दोलनको यो विराट रूपले सरकारलाई कुनै पनि कुरामा निर्णय लिँदा सोची विचारी मात्र कदम उठाउन निर्देश गरेको छ। बुधबार काठमाडौँमा नेवा समुदायले गरेको विशाल प्रदर्शनले भनेको छ, विधेयक फिर्ता लिएर मात्रै पुग्दैन, खारेज गर्नुपर्छ। सरकारले विधेयक फिर्ता लिने निर्णय गरे पनि बुधबार काठमाडौँमा जनआन्दोलनको झल्को दिने गरी उपत्यकावासीले विशाल प्रदर्शन गरेर सरकारलाई खबरदारी गरेको हो।
विधेयक मन्त्री परिषदबाट निर्णय भएर चाहिँ राष्ट्रिय सभाबाट पास भएको कुरामा पद्मा अर्यालले सही पनि नगरेको एउटा वक्तव्य निकालेर चाहिँ त्यो खारेज गरेको हुन्छ। पहिला त्यसलाई चाहिँ वैधानिक रूपले खारेज हुनु पर्यो, जनतालाई झुकाउन पाइन्छ। त्यसले उखान टुक्का बोले जस्तो हो। यो राष्ट्र केपी ओलीले निर्माण गरे हो, यो हाम्रो पुर्खाले निर्माण गरे हो।
असार 3 गते नै विधेयक फिर्ता लिएपछि असार 4 गते गर्ने भनिएको आन्दोलन रोकिन्छ भन्ने सरकारको बुझाइ थियो। तर बुधबार काठमाडौँ अशान्त बन्यो, यातायात अस्तव्यस्त बन्यो। नयाँ बानेश्वर माइतीघरमा प्रदर्शनकारीको भिड थियो। उपत्यकामा 40 भन्दा बढी गुठीका सदस्य आन्दोलनमा उत्रिए। माइतीघर मण्डलामा सभा भयो। नेवारी समुदायले आफ्नो बान्की प्रस्तुत गरेको थियो। झाँकीदेखि लाखे नाच र बाजा गाजासहित प्रदर्शन गरे। विधेयक खारेज नभए आन्दोलन अरू चर्किने संकेत गरे।
पहिला कुरा यो गुठीको विधेयक 2075 यो भूमाफियालाई संरक्षण हुने गरेर र हाम्रो धर्म संस्कृति सभ्यता मास्ने गरेर ल्याइएको छ। त्यो कारणले गर्दा त्यो पहिलो नम्बरमा खारेज हुनुपर्छ। र दोस्रो नम्बरमा हामीले विकल्प के दिएका छौँ भन्दाखेरि सरकारवाला पक्षलाई राखेर र विद्वत वर्गहरूलाई राखेर पुनर्लेखन गरोस् र हामी त्यसमा सहयोग पनि गर्छौँ भनेको छौँ। तर राज्यको कुन चाहिँ शक्तिले तपाईँलाई चाहिँ घुमाइरहेछ जसले गर्दाखेरि यो विधेयकको उसमा तपाईँलाई फिर्ता लिएँ भन्ने हाललाई त भन्ने कुराहरू भयो, तर जनताको मर्मलाई त्यहाँनिर सम्बोधन पनि गर्न सकेन।
मंगलबार गुठी विधेयककै विरोधमा प्रतिपक्षी नेपाली कंग्रेसले विरोध गर्दा संसद बैठक नै रोकिएको थियो।
जनता सडकमा आउनु संकेत राम्रो होइन। पानीको फोहराले लखेटिएका जनता फेरि एकत्रित भएर सडकमा आए, त्यो पनि राज्य आफ्नो निर्णयमा पछि हटिसकेको अवस्थामा। मुद्दा विषयान्तर नहोस्। महाभारतमा भनिएको छ, नवैव राज्यमा न राजा न च दण्ड न दण्डिका आसित धर्मेण एवं सर्वा प्रजा परस्परम रक्षन्ति अस्मा। अर्थात् प्राचीन कालमा न राज्य थियो न राजा थिए, न दण्ड थियो न दण्ड दिने कुनै थिए। धर्मको माध्यमबाट सबै प्रजाले परस्परमा रक्षा गर्दथे। मार्क्सको आदिम साम्यवादको परिभाषाभित्र महाभारतको यो भनाइ ठ्याक्कै मिल्दैछ। के हो नेवार समुदाय, के हो गुठी, बुझौँ एकपटक।
काठमाडौँ उपत्यका बाहिर धेरै गुठी नभए पनि विभिन्न संस्कृति, जात्रा, पर्व कायमै छन्। उपत्यकाभित्र गुठी बिना यहाँका बहुसंख्यक जात्रा, संस्कृति, पर्व केही पनि चल्नै सक्दैन। उपत्यकाका नेवार समुदायका लागि गुठी प्राण बराबर हो। गुठी र नेवार समुदायबीच सम्बन्ध बुझ्न पहिला नेवार समुदाय बुझ्नुपर्छ। नेवार समुदाय कुनै एक जात होइन, यो कुनै एक धर्म मान्ने सम्प्रदाय पनि होइन। यो समुदायमा हिन्दू तथा बौद्ध धर्म मान्ने दुवै छन्। नेवा मुस्लिम भनेर मल्लकालदेखि बसोबास गरिरहेका मुस्लिम धर्मावलम्बी पनि नेवार समुदायमा छन्। नेवार हिन्दूलाई राजा जयस्थिति मल्लले चार जातमा बाँडेको इतिहास छ। नेवार समुदायको हिन्दूमा चार जात अहिले पनि विद्यमान छ। नेवार भनेका पृथ्वीनारायण शाहले उपत्यका कब्जा गर्नुभन्दा अगाडि उपत्यकामा रहेका नेवारी भाषा बोल्ने सबै जनता हुन्। पृथ्वीनारायण भन्दा अगाडि यहाँ जो जो बसोबास गर्न आए ती नेवार भए। नेवारलाई नेवारहरू नेवा भन्दछन्, जसको पुरा अर्थ नेपालवासी हो। किर्तिपुरलाई नेवारहरू किपु भन्दछन्, नारायणलाई नारायण भन्छन्। त्यस्तै गरी नेपालवासीलाई छोटकरीमा नेवा भनिएको हो। नेवार भनेको उपत्यकामा बसोबास गर्ने त्यो बेलाका किराँत, लिच्छवी, मल्ल राज्यकालका बासिन्दा हुन्। भारतको प्राचीन समाजमा जमिनको स्वामित्व सामूहिक थियो भन्ने विषयमा मार्क्सले पनि कैयौं ठाउँमा लेखेका छन् र अन्य इतिहासकारले पनि स्वीकार गरेको विषय हो। भारतमा आदिम साम्यवाद थियो भन्ने कुरा महाभारतको यस श्लोकले पनि स्पष्ट गर्दछ। महाभारतमा भनिएको छ, न वै राज्यम न राजा न च दण्ड न दण्डिक आशिक धर्मेण एवं सर्वा प्रजा परस्परम रक्षन्ति स्म। अर्थात् प्राचीन कालमा न राज्य थियो, न राजा थिए, न दण्ड थियो, न दण्ड दिने कुनै थिए। धर्मको माध्यमबाट सबै प्रजाले परस्परमा रक्षा गर्दथे। मार्क्सको आदिम साम्यवादको परिभाषाभित्र महाभारतको यो भनाइ ठ्याक्कै मिल्दछ। उपत्यकामा अष्टमातृका, नवदुर्गा, कुमारी पूजा जस्ता चलन छन्। राजाले कुमारीसँग वर्षको एकपटक अनिवार्य रूपमा पूजा आजासहित खड्ग साटेपछि मात्रै राजा पदमा कायम रहने परम्पराले यहाँ आदिम साम्यवादमा रहने मार्क्सले भनेको मातृसत्तात्मक समाज थियो भन्ने पुष्टि हुन्छ। गुठी शब्द संस्कृतको गोष्ठीबाट बनेको हो।
आदिम साम्यवादी प्राचीन समाजमा समाजका विभिन्न काम विविध नामका गोष्ठीहरू गुठीहरूको माध्यमबाटै हुने गर्दथे भन्ने इतिहासमा प्रमाणित कुरा हो। त्रिवीले प्रकाशित गरेको र प्रसिद्ध इतिहासकार धनवज्र वज्राचार्यले सम्पादन तथा अनुवाद गर्नुभएको लिच्छवीकालीन अभिलेखहरू पुस्तकमा आजभन्दा 1500 वर्ष अगाडिका शिलालेखमा गुठीको वर्णन छ। ती शिलालेखहरूमा पानी गुठी, प्रवहण पारावहन अर्थात् यातायात गुठी, मल्ल युद्ध गुठी, मनोरञ्जन गुठी, बाजा गुठी, वेद अध्ययन गुठी, धूप गुठी, बत्ती गुठी, झण्डा ध्वजा गुठी, औषधालय गुठी उल्लेख छ। समाजमा विभिन्न काम सामूहिक रूपमा गर्ने संस्था भएकाले गुठी भनेको आदिम साम्यवादी संस्था हो। यो नेपाल उपत्यकाको आदिम साम्यवादी समाजको उपज हो। पृथ्वीनारायण शाहले उपत्यकाका राज्य कब्जा गरे पनि गुठीलाई कब्जा र नष्ट गर्ने हिम्मत गरेनन्। तर रणबहादुर शाहले पहिलो पटक गुठी तहस नहस बनाउने प्रयास गरे। उनले गुठी सम्पत्ति कब्जा गरे, जसलाई गुठी हरण भनियो। तर त्यो काममा उनी पूर्ण सफल हुन सकेनन्। राणा शासनकाल र पछि महेन्द्र तथा वीरेन्द्र कालमा गुठीलाई कमजोर बनाउन यसको सम्पत्ति र संस्कृतिमाथि अनेक तरिकाबाट हस्तक्षेप भयो, तर पनि यो टिकिरह्यो। विधेयकको दफा 3, 3, दफा 23, दफा 24 र दफा 64ले स्पष्ट रूपमा यो आपराधिक कार्य गरेको छ। रणबहादुर शाहको गुठी हरणभन्दा ज्याजती मान्दै आन्दोलन चर्कियो।
काठमाडौँमा 1282, भक्तपुरमा 309 र ललितपुरमा 422 जात्रा गुठी अन्तर्गत हुन्छन्। अर्थात् गुठी संस्कृति हो, परम्परा हो। गुठीको निर्देशन बिना जात्रा समेत लाग्दैन। गुठी विधेयकको विरोधमा जनता सडकमा उत्रिए। यतिखेर सरकार आफ्नो निर्णयबाट पछाडि हटेको 24 घण्टा बितिसकेको थियो। निर्णयबाट पछि हट्दा खुसी मनाइनु पर्ने नेवार समुदाय किन आए सडकमा? विधेयक फिर्ता होइन, खारेजीको माग गरे। हेरौँ देश दृश्यहरू।
यो सरकार डराएको हो नेवारको समूह देखेर। यो सरकार नेवारलाई चाहिँ तितर बितर पार्न खोजेको, गुठी विधेयक फिर्ता लिएको होइन, उसले जनतालाई ढाँटेको हो। त्यसकारण चाहिँ नेपालमा जहिले पनि 30-30 वर्षमा नेवारलाई सताउन खोजिरहेछ र 30-30 वर्षमा जहिले पनि सत्ताच्युत भएको छ। 2017 साल, 2047 साल, अब अहिले 2067 साल, 66 साल, अब 66 सालमा फेरि सरकारले नेवारलाई सुतिरहेको नेवारलाई जगाउन खोजेको छ।
तपाईँले फिर्ता लियो भन्नुहुन्छ, उहाँले मौखिक रूपमा एक्लै बोल्नु भएको छ। किनभने यो केपी ओलीको एक्लो राष्ट्रवादको सरकार होइन कि तपाईँको, यो भनेको अहिलेको जमानामा तपाईँको लोकतन्त्र गणतन्त्र छ। उहाँको एक्लो निर्णयले निर्णय हुने कुरा हो, वैधानिकता चाहिँदैन, संसदमा कोटा पुर्याउनु पर्दैन। उहाँले फिर्ता भयो भने फिर्ता हुने, अनि उहाँले लागू भयो भनेर लागू हुने देश हो यो। हामी प्रजातन्त्रमा लोकतन्त्रमा छौँ कि जाने या राणा संसदमा छौँ? एउटा मेरो क्वेसन। र अर्को कुरा जुन यो तपाईँले वक्तव्य भन्नुभयो नि, एउटा पर्चा पनि निस्किएको छ हाम्रो अर्यालजीको, त्यसमा न सरकारको दस्तखत छ न छाप छ। के जनता उल्लु हो? के काठमाडौँको जनतालाई अन्डो हो? के लाटो हो? सधैँ सयो भनेर लाटो बनाउनु खोज्नु, अन्डो बनाउनु खोज्नु यो सरकारको दुर्गति हो।
राष्ट्रिय सभामा बुझाइरहनु भएको छ, उहाँहरूले फिर्ता भन्नुभएको छ। फिर्ताको मतलब के भने उहाँले मुखले मात्र फिर्ता गरे हो कि त्यो राष्ट्रिय सभाबाट फिर्ता त भएको छैन नि त। त्यसको लागि चाहिँ नि हामीले यहाँ आज सभा गरेको हो। फिर्ता लिएको भनेको छ, खारिजै गर्नुपर्छ त्यसलाई। त्यो हाम्रो यो सम्पदा र तपाईँको यो काठमाडौँ उपत्यकालाई चाहिँ हेरिटेज बनाउने हिसाबले चाहिँ काम गर्नुपर्नेमा सबै तहस नहस बनाउने काम गर्नुभएको छ। उहाँहरूले अलिकति बुद्धि पुऱ्याउनु भयो भने राम्रो हुन्थ्यो कि भन्ने कुरा हो हाम्रो।
हिजो फिर्ता लिएको हामीलाई थाहा भएकै कुरा हो होइन। अब तैपनि हामी आज किन आइरहेछौँ त? अब फिर्ता भएर नपुगेरै त हामी आएको हौँ होइन। अनि त्यही भएर हामीलाई चाहिँ खारेजै हुनुपर्छ, यो फिर्ता मात्र लिएर चाहिँ हामीलाई पुग्दैन।
जनताको सरकारप्रति विश्वास भएन। गुठी विधेयक फिर्ता ल्याएर मात्र भएन, त्यो दर्ता भएको छ, त्यो चाहिँ खारिज हुनु पर्यो। अर्को कुरा त्यो खारिज मात्र भएर भएन कि अहिलेसम्म गुठीको नाममा जग्गाहरू गुठी संस्थानले गुठीले कहाँ कहाँ जो जग्गा अतिक्रमण गर्यो सरकारले, त्यसको पहिले चाहिँ जो चाहिँ छानबिन हुनु पर्यो। त्यो छानबिन गरेपछि गुठीलाई रेगुलेट गर्नु पर्यो, व्यवस्थित नयाँ साइन्टिफिक तरिकाले व्यवस्थित गर्नु पर्यो। त्यसलाई नै तपाईँको सशक्तिकरण गरेर अगाडि बढाउनु पर्यो, न कि तपाईँको चाहिँ गुठी विधेयक ल्याएर जथाभावी हचुवाको भरमा कुनै विज्ञसँग सल्लाह नगरेर, इतिहासविदसँग सल्लाह नगरेर त्यसै खारिज गर्दाखेरि के भन्दा त्यसले परिणाम नराम्रो ल्याउँछ।
यो गुठी विधेयक जुन आएछ त्यो चाहिँ सरकारवाला समुदायसँग बिना छलफल आएको भएर यो चाहिँ लाई चाहिँ पहिला खारेजी गरेपछि फेरि चाहिँ सरकारवालासँग सल्लाह गरेर मात्र यसलाई ल्याउनुपर्छ भन्ने चाहिँ हामी सरकार गुठी सरकारवालाहरूको माग हो, पहिलो माग चाहिँ। दोस्रो माग चाहिँ यो जुन गुठी विधेयकको बारे अहिले जुन अब भूमि व्यवस्था मन्त्री ज्यूले जुन भ्रमपूर्ण भाषा बोल्नुभएको छ, त्यो भाषाको को खेद प्रकटको लागि पनि आजको कार्यक्रम हो। आन्दोलन त्यसको लागि हो, खारेजी गरेर विधेयक चाहिन्छ, यो माग पनि गरेको छ सरकारले, यो विधेयक चाहिन्छ, सबै व्यवस्थित हुनुपर्छ, यस्तो गुठी सम्बन्धीको व्यवस्थित हुनुपर्छ भन्ने कुरा माग पनि छ। यसलाई चाहिँ जो स्टेक होल्डर छ त्योसँग छलफल नगरिकन चाहिँ यो सम्भव छैन, त्यो यो देखियो नि अहिले त्यही त्यसको नतिजा।
विधेयक भनेको जुन कानुन हो त्यो चाहिँ कानुन बनाउँदाखेरि सम्बन्धित चाहिँ पक्षको व्यक्तिहरू चाहिँ सँग चाहिँ छलफल गरेर मात्र चाहिँ गर्नुपर्ने ठाउँमा यो 81 चाहिँ जुन ढङ्गबाट जुन आयो राज्य पक्षबाट त्यो चाहिँ हामीले कदापि स्वीकार हुने छैन, एउटा कुरा। अर्को कुरा भनेको यो विधेयक भनेको पहिला प्रस्तुत प्रतिनिधि सभामा हुनुपर्ने, यो 81 चाहिँ प्रतिनिधि सभामा नगइकन एकैचोटि चाहिँ हाम्रो तल्लो माथिल्लो सदन यो राष्ट्रिय सभामा भएको छ, त्यसको पनि हामी विरोध गर्दछौँ। र हामीलाई एउटा आरोप के लगाएको छ भने यो के नजान्ने के नबुझ्ने भनेर आइरहेछ नि। र हिजो जुन चाहिँ यो गुठी विधेयक चाहिँ फिर्ता भनेर जुन स्टेटमेन्ट दियो हाम्रो चाहिँ मन्त्रीबाट, विडम्बना उहाँहरूलाई चाहिँ त्यो स्टेटमेन्टमा के के चाहिन्छ भन्ने कुरा पनि थाहा छैन। सायद तपाईँहरूलाई थाहा छ कि छैन, थाहा नभए म यहीँबाट तपाईँको यो लोकप्रिय जनता च्यानलबाट भन्न चाहन्छु, त्यो जुन स्टेटमेन्टमा एउटा पत्र सङ्ख्या छैन, अर्को भनेको चाहिँ क्रम सङ्ख्या छैन, अर्को भनेको सम्बन्धित चाहिँ मन्त्रालयको चाहिँ छाप छैन, र सबभन्दा ठुलो चाहिँ त्रुटिपूर्ण भनेको जुन मन्त्रीज्यूको चाहिँ हस्ताक्षरै छैन। यसलाई कसरी हामी मान्ने?
सरकारले 1.5 महिनामै गुठी विधेयक फिर्ता लियो। सोची विचारी मात्र कुनै पनि कानुन बनाउनु पर्छ भनेर सरकारलाई सबैभन्दा ठूलो दबाब आएको यो पहिलो दृश्य हो। यसअघि बनेका अनेक विधेयकमा पनि सरकारप्रति असन्तुष्टिको प्रहार नभएको होइन, तर सरकारले यसपटक आफ्नो निर्णयमै पछि हट्नु पर्यो। तर बुधबार काठमाडौँमा देखिएको जनसागरको पेटबोली थियो, अब त गुठी विधेयक नै खारेज हुनुपर्छ, अर्थात् राज्य कुनै समुदायले भनेको विषयमा मान्न बाध्य हुनैपर्छ। सरकारले सरकारवाला पक्षसँग प्रशस्त छलफल गरोस् र उनीहरूको दुखेको मन र पुगेको चोटमा मलम लगाओस्। हामी त यति भन्छौँ, देश नहारोस्, जनता नहारुन्, बस शासन गर्न चाहनेहरूले चाहिँ पुरातन शैली र सोचको टोपी झिकेर जनतासँग सहकार्य गरून्। रणबहादुर शाहले नसकेको काम पञ्चायती राजा महेन्द्र र राजा वीरेन्द्रबाट समेत नभएको प्रहार अहिलेको सरकारलाई गर्नुपर्ने कारण के थियो? सडकमा फेरि जनता सरकार विरुद्ध नदेखिउन् यो मुद्दामा जिम्मा सरकार र राज्यको। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.